पर्दैन।
तिम्रो कन्सल्टेन्सी।
अनिल विक भन्ने भाइ दुबईमा 27 दिन अलपत्र परेर ऊ हिजो मात्रै काठमाडौँ आइपुगेको थियो। उसलाई दुबई तपाईँले पठाउनु भएको रहेछ, आज तपाईँ आएर गल्ती भयो भनेर स्वीकार गर्नु भएको छ होइन? के भन्नुहुन्छ अब अन्तमा भन्नुहोस् त?
आश्वासन लिएर आउँछु भनेर।
पैसा लिएर आउँछु, त्यो हेमराज ज्वालालाई नल्याउन, हामी मात्रै भेटौँ, बालाजुमा क्याफेमा भेटौँ भनेको
दलाललाई दलालै भनिन्छ। तिम्रो कन्सल्टेन्सी।
पर्दैन।
तिम्रो कन्सल्टेन्सी होइन?
ठुलो कुरा गर्ने।
सुन, कन्सल्टेन्सी
पैसा लिएर
नगर न हो युवा, नठग न यार, देश बनाऊ बरु भातै खाऊ,
आउनु पर्यो, भात हामी खुवाउँछौँ होइन?
नगरौँ हामी देश बनाऊ भनिरहेको छौँ, तिमीहरू ठग्दै बस्छौ। यो आपसमा
यस्तो भर्खर भर्खरको भाइहरूले यस्तो काम गर्ने यार, यो काम पाउनेहरूले गर्ने।
मेहनत गर्न लडौँ, देश लुट्नेका विरुद्धमा लडौँ न, एमसिसी पारित गर्नेका
तपाईँहरूले त यस्तो गरिदिनु भयो कि यसले ठगेको ढाँटेकै नै हो, अनि हातपात गरिरहनु भएको छ तपाईँहरू।
त्यो त हो, होइन त भाइ। पठाउनु
के भयो? यहाँ
के भनेको?
तपाईँले म किन त्यस्तो
काम भइरहेछ नि, तिमी किन हल्ला गर्न आउँदा
तिम्रो कन्सल्टेन्सी।
जनताले केपी ओली र विद्या भण्डारीलाई पनि लखेट्छन् भोलि। अब तिमीले ठग्यौ भनेर जनताले आक्रमण गर्ने प्रयास गरे, अब चाहिँ नगर, यता बस्नु अलि।
तिमी अलि भुँडी हाम्रो जस्तो भुँडी सुँडी लागेको
त्यो गऱ्यो भने आक्रमण गर्दैन।
तपाईँ 1,60,000 उसलाई रिटर्न गर्ने हो कि तपाईँले बिहान के भन्नुभयो थियो? तपाईँहरू अभियन्ता भनेको तपाईँहरू देश बनाउनु पऱ्यो हिँड्ने हो कि हामीलाई हाम्रो चरित्र हत्या गर्दै हिँड्ने के बोलेको थियो?
उहाँसँग कुरा भयो।
यहाँ त तिमीले के भनेको त्यस्तो भन त? कहिले त्यसो भनेको? बिहान यसो भनेको थियो मलाई, कस्तो रिस उठाएको बिहान मलाई।
1,60,000को चेक दिनुभएको छ है, यो अनिल विके भाइको नाममा 1,60,000 ओन्ली है। फोटो पनि लिन सक्नुहुन्छ हजुरहरूले।
18 गतिको चेक दिनुभएको छ, 18 गते साटिन्छ नि होइन? जम्मा गरिदिनुहुन्छ नि पैसा? साटिन्छ।
फिर्ता गराउनुहोस्, फिर्ता दिनुहोस्। र तपाईँले अबदेखि यस्तो काम गर्नु चाहिँ हुँदैन। तपाईँले भिजिट भिसामा दुबईमा इलिगल तरिकाले किन
मैले सोधेर पठाएको सर? हेर्नु है।
मतलब त जाँदै जाँदै इलिगल तरिकाले भनेर सोधेर पठाउने नेपालीलाई, सोझो साझो मान्छेलाई।
राम्रो तरिकाले सोध्नु
खोल न राम्रोसँग कुराहरू सबैले बोलेको छ।
सल्लाहमा राम्रो भन्नुहोस् के भयो भन्ने
कुरा गर।
तपाईँ कुरा सुन्नु
अप्ठ्यारो पार्न होइन कि तपाईँ राम्रोसँग मास्क खोलेर कुरा मात्र तपाईँ हाम्रो दाजुभाइ जस्तो मान्छे होइन, डराउनु पर्ने आवश्यकता केही पनि छैन होइन।
आफ्नो तरिकाले मजाले कुरा गर।
तपाईँहरूले मान्छे पठाउनु भयो, पैसा लिनुभयो, अनि हाम्रो खल्तीबाट ल्याएर होइन, समस्या हो होइन?
तपाईँ पनि हो,
तपाईँले आफ्नो यो समस्या समाधान गर्नुहोस् न।
के गरिदिनु पर्ने उहाँलाई चाहिँ? म त्यही सुल्ला सुन्न आएको नि म त।
तिमीलाई के चाहियो?
होइन
चाहियो भन्दा नि उहाँले मलाई होटलमा भनेर पठाउनु भयो होइन, तपाईँले होटलको सर्टिफिकेट बनाउनु भएको छ, अनि उहाँ गएर मलाई अब इलेक्ट्रिक हेल्परमा पठाउनु भएको कुरो हो कि त्यो मैले काम कहिले गरेको थिएन। फेरि क्लिनरमा भन्नुभयो, तपाईँले फेरि यहाँ फोन गरेर भन्नुभएको रहेछ घर कि तपाईँको जोखिम चाहिँ काम गर्न जानु। मलाई उहाँ कहिले ल्याउन आयो, को ल्याउन आयो, अनि तपाईँलाई कसले भन्यो त्यो हजुर। अनि मैले हजुरलाई खाना खाने पैसा छैन भनेर घरसँग कुरा गरेँ।
मैले कुरा गरेको उहाँ पनि होइन, तपाईँलाई पनि थाहा होला।
त्यही त उहाँको
काम लगाइदिन्छु भन्दा पनि होइन म गर्दैन भनेर म र साथीको यो अवस्था भइसकेपछि म सक्दैन।
6 दिनसम्म मलाई खाना
हुन्छ ल, तपाईँलाई त्यस्तै गाह्रो भएको छ भने आउनुहोस् भनेर मैले
तपाईँले गाह्रो मात्रै होइन, तपाईँले उहाँ पुगिसकेपछि रेस्पोन्स दिनु भएन, रिप्लाई दिनु भएन। तपाईँले मान्छे पठाउनु भन्दा अगाडि ग्रान्ड
तपाईँले कामको ग्यारेन्टी दिनुभयो मलाई, कामको ग्यारेन्टी दिएर पठाउनु भयो।
काम हुन्छ भने
भिजिटमा काम हुँदै भन्ने एउटा कुरा हुन्छ भनेर पठाउनु थियो।
तपाईँ 27 दिन होइन, 27 दिनमा यहाँ आउनु परेको किन?
किन काम गर्नु
मैले उहाँलाई तपाईँलाई मेसेज पनि गरेँ, तपाईँले यस्तो पनि भन्नुभएको थियो कि त्यसो भने
तपाईँ एक काम गर्नुहोस् क्या सर, आफै तपाईँ साउथ युरोपतिर लाग्नुहोस्, यस्तो मान्छेहरू नबस्नुहोस् नेपालमा। आफ्नो नेपालीलाई यसरी दुःख दिने रुँदै रुँदै
तपाईँ पनि उतैको हो क्या? नेपालगञ्जको होइन? यो पनि वहीँकै त रहेछ नि त, बर्दियाकै भाइहरू
होइन। तपाईँले पठाइसकेपछि कामको ग्यारेन्टी दिएको राम्रो हुन्थ्यो होइन? तपाईँले कामको ग्यारेन्टी पनि दिन सक्नुभयो एउटा कुरा।
गर्दैन भनेको थियो सुन्नु।
नेपाल सरकारले के भन्यो?
कम्तीमा तपाईँले दुःख पाएपछि रेस्पोन्स गर्नुपर्छ।
मैले खाना पाइनँ त्यहाँ, म अलपत्र परेँ भनिसकेपछि तपाईँले त्यहाँको व्यवस्थापन गरेर नेपाल कसरी झिकाउने काम जब आफूले लगाइसके, तपाईँलाई भिसा दिएर, तपाईँलाई पासपोर्ट दिएर 1,60,000 रुपियाँ दिइसकेपछि तपाईँले के आधारमा त्यो लिएर चाहिँ किन तपाईँले आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नु भएन?
यो सबै मेसेज फेरि उहाँले यो भन्नुभएको थियो के रिप्लाई दिएर भन्नुभएको
है।
अरू कुरो दिनु चाहियो, उसको पैसा के हो
तपाईँले पैसा फिर्ता दिनुहुन्छ कि कसरी व्यवस्थापन कुरा गरेर
कुरा गरौँ होइन, लामो
लामो कुरा 27 दिनको कुरा छ, लामो
पैसा फिर्ता दिनु बाटै खतम भयो।
तपाईँले पठायो मर्यो भए के हुन्छ भन्नु न एउटा। के हुन्छ? खाने व्यवस्था छैन, बस्ने व्यवस्था छैन, त्यस्तो काम नगर्नु नि तपाईँहरूले।
अहिले भर्खर दिन्छु पैसा भनेको
ल गुरु पैसा देऊ,
होइन टिकटको पैसा पनि मलाई दिनु पऱ्यो उहाँबाट। अब तपाईँलाई मैले भनेको थिएँ
अहिले होटेलमा बसेको छौँ।
टिकटको पैसा भन्दाखेरि उहाँले यति पनि भन्नुभएको छ कि मेरो एकजना आफ्नो
भाइ अब आइन्दा राम्रो हुँदैन, क्यामेराले खिचिरहेको छ तिम्रो फेस। अबदेखि यहाँ मान्छे पठाउने बेच्ने काम गर्यो भने दलाललाई सिधै घिसारेर चाहिँ कहाँ लाने, खोरमा लाने हो भाइ, बुझ्यौ नि।
फेरि यस्तो उहाँले यस्तो पनि भन्नुभएको छ
होइन, हजुरको आफ्नो बिजनेस होला, तर बिजनेसमा परै प्रक्रिया पुरा पठाउनु न तपाईँले। बिजनेस नगर्ने त होइन, बिजनेस गर्नु त प्रक्रिया पुऱ्याउनु तपाईँले भन्नु कुरा हो।
ल उहाँले आफ्नो गल्ती स्वीकारिसक्नुभयो, आउने दिनमा यस्तो काम गर्नुहुन्न।
फेरि उहाँले यस्तो पनि म राख्छु।
तपाईँ पनि युवा हो।
उहाँहरू पनि छन् है दुबईमा?
उहाँले पठाएको
अझै
दुबई नै हो,
तिनजना सँगै गएको हामी। अब ती दलबहादुर मानबहादुरलाई तपाईँले कहाँ के गर्नु पठाउनु होइन, अहिलेसम्म उहाँहरू ड्युटी चढ्नु भएको छैन।
काममा लाग्नुभएको छ भन्दा घबराएको।
काममा लागेको छ, तपाईँ उहाँसँग कुरा गरेर काममा भन्नाले कम्पनीले लगाएपछिमा
धेरै नबढाउँदै
कुरा बढाएको छैन।
पैसा देऊ न अब यहाँ धेरै
होइन, यस्तो हो कि अब मेरो चाहिँ अलिकति सानो भनाइरहेको थिएँ होइन। अब भाइ आउनु भएको छ, हेर्दाखेरि लगभग उस्तै उस्तै उमेरको हुनुहुन्छ होइन। उहाँ कमाउन जाँदै हुनुहुन्छ विदेशमा, उहाँको आर्थिक स्थिति पनि सबै थाहा छ र उहाँले कन्सल्टेन्सी खोल्नु भएको रहेछ। उहाँलाई थाहा छ कि यहाँबाट भिजिट भिसामा विदेश गइसकिसकेपछि त्यहाँ लिगल्ली काम गर्न पाइँदैन होइन। आफू जस्तै एउटा उमेरको युवा जो बाहिर गएर केही कमाउन खोजिरहेछ, त्यहाँ ऊ अलपत्र पऱ्यो भनेपछि त उहाँले त एटलिस्ट रेस्पोन्स पनि गर्नुपर्थ्यो, त्यो गर्नुभयो।
फेरि यहाँ हेर्नु, उहाँसँगै मैले
त्यसपछि यो खालि पठाउने र ल्याउने मात्रै समस्याको समाधान होइन। यहाँबाट हेर्दा के देखिन्छ भने सामान्य मान्छेले पनि आफू जस्तै मान्छेलाई कसरी ठगेका रहेछन् त।
हो नि,
यो रियालिटी सिनारियो यो हो क्या। जस्तो अब ऊ ठगिनु भयो, उसले पैसा दियो, त्यो प्रब्लमको सल्युसन होइन नि त। यसलाई चाहिँ के गर्ने त? अब जस्तो अरू दुई तिनजना मान्छेहरू पनि हुनुहुन्छ भने अब हेर्दाखेरि उहाँ पनि आफ्नै दाजुभाइ, उहाँलाई हेर्दा नि मायै लाग्छ, उहाँलाई हेर्दा नि माया नै लाग्छ हामीलाई त हेर्दाखेरि। म त अब दलाल ठग भन्ने बित्तिकै यत्रो मोटो घटा आउला भने त बिचरा लुरे सुरे मान्छे आइदिनु भयो भनौँ न।
हो, एकदम सही कुरा, एकदम एकदम राइट
हो कि होइन? त्यो सोचेको थियौँ नि त। त्यसले गर्दा युवाहरू कसरी नजिकबाटै धरातलबाटै ठगिँदा रहेछन्, कसरी जरैबाट ठगिँदा रहेछन्, यसको चाहिँ समाधानको लागि चाहिँ अब उहाँले चाहिँ के पहल गर्नुहुन्छ? आज पैसा दिनुभयो, अब आज अरू दुई तिनजना तपाईँ जस्तै उहाँलाई पत्र परेका
उहाँले भन्नुभएको 3 दिनमा काम लगाउँछ भनेर 24 बजी 36 घन्टा भन्नुभएको, 2 महिना गएको उहाँ ड्युटी कम्पनी लगेर मात्रै भयो नि त, हामी उहाँ बस्ने मात्रै घरै बस्छौँ नि त।
होइन, उहाँ गएको तपाईँले के गर्नु भने खाने व्यवस्था छैन भने बरु गराउनुहोस् होइन, पठाउनु त पठाउनु हो तपाईँले, एउटा समाधान आएर समाधान हुँदैन नि त। कन्ट्याक्टमा लिङ्कमा तपाईँ हुनु पऱ्यो क्या सर, एयरपोर्ट चढाएर प्लेन चढाएर समाधान हुँदैन नि त। उहाँको समस्या के छ त्यो
तपाईँहरू मात्रै बोल्यो कि पत्रकारहरूले क्वेसन गर्नु दिने हो? पत्रकारहरूले क्वेसन गर्नु दिन्न।
सुन्नु त, त्यो पेसालय भन्ने मेन पावरको सञ्चालक पुरुषोत्तम नेउपाने तपाईँ हो? के हो त्यो? कन्सल्टेन्सी हो। अनि कन्सल्टेन्सीले दुबईमा भिजिट भिसामा मान्छे पठाउन पाइन्छ? पाइँदैन?
भन्ने होइन हौ भाइ, भन्ने होइन के, तिमीलाई थाहा छ कि छैन भिजिटमा पठाउनु हुँदैन?
अनि इलिगल काम किन गरे तपाईँले?
भिजिटमा पठाउनु हुँदैन भने तिमीलाई थाहा छैन?
पढ्नु न,
मिलाइदिउँ के हो अब कति दिनुपर्ने?
सुन्नु न, सुन्नु, मिलाउने कुरो त छँदैछ के। तपाईँले सुन्नु न पुरुषोत्तमजी, तपाईँले उहाँलाई क्षतिपूर्ति बापतको रकम पनि दिनुपर्छ, उहाँसँग लिएको 1,60,000 पनि दिनुपर्छ होइन। मिलाएर कानुनबाट उन्मुक्ति मिल्दैन। गैर कानुनी काम गर्नु भएको छ तपाईँले, तपाईँलाई त्यो इजाजत गैर कानुनी काम गर्नलाई दिया हो राज्यले? अनि किन गरे त्यस्तो?
छैन, अब गल्ती भयो सर, त्यो होइन, ठिक छ।
यसरी तपाईँले कतिजना युवालाई भिजिट भिसामा पठाउनु भएको छ अहिलेसम्म भन्नुहोस् त?
यति नै हो, मेरो छैन।
यो एकजना मात्रै हो?
मेरो पहिलो प्रयास नै उहाँ हो। सोध्नुहोस्, मैले अहिलेसम्म गरेकै छैन सर यो काम। तपाईँहरू जानुहुन्छ भने म गरिदिन्छु, नत्र म गर्दैन। मैले अहिलेसम्म दुबईको काम गरेको छैन।
होइन, अब
भिजिट भिसा पनि अब हाम्रो 30 दिनको मात्रै रहेछ, त्यो गाह्रो हुँदाखेरि।
अनिल भाइ, तपाईँ एक्लै जानुभयो हो?
दुबई?
हामी तिनजनाको अप्लाई सँगै भएको हो।
तिनजना भिजिट भिसामा जानुभयो?
तिनीहरू अझै काममा लाग्नु भएको छैन, चाहिँ कम्पनीले लगाएको छ, काम लगाउँछ।
तपाईँ अझै ढाँट्दै हुनुहुन्छ यार, उहाँ तिनजनालाई भिजिट भिसामा पठाउनु भयो, अहिले एक्लै पठायो भनेर भन्दै हुनुहुन्छ यार।
उहाँहरूको साथीहरू
हामी तिनजना हो, उहाँहरू 2 तारिक जानुभयो, म 20 तारिक गएँ। 20 तारिकमा एक महिना हुन्छ, उहाँहरू चाहिँ 2 महिनाभन्दा माथि उहाँहरू अझै काम लाग्नु भएन, कम्पनी लगेर काम लाउँछ लाउँछ भनेर, तर उहाँहरू पनि 5-6 दिन भोगे बस्नु भएको रहेछ, तर उहाँहरूले रिसिभ गर्नुभयो। अर्को कुरा मैले यहाँबाट नै गएको भने चाहिँ यहाँले यस्तो भन्नुभएको छ, तपाईँ दुबई कि नेपाल भन्नुभएको छ, जो कि म यहाँबाट गइसकेपछि पठाउने मान्छे वहीँ मलाई तपाईँ दुबई हुनुहुन्छ कि नेपाल?
मलाई थाहा थिएन नि, बब्लु र चित्रसँग कुरा ल छोडिदिनु यस्तो कुरा।
किन थाहा थिएन? पुत्र
बब्लु भनेको
उहाँहरूकै
बग्नु न बग्नु, बब्लु भनेको एजेन्ट कहाँ बसेर काम गर्छ बब्लुले?
अहिले इन्डिया छ।
इन्डिया बसेर? ऊ इन्डियन हो कि नेपाली हो? अलि बोल्नु न, सुनिएन। तपाईँको यो कन्सल्टेन्सीको लगानीकर्ता हो बब्लु? होइन?
अफिसबाट होइन नि सर,
म के बाहिरबाट?
काम गर्दाखेरि बिग्रियो होला, ल ठिक छ है, त्यसलाई कसरी भुल सुधार गर्नुपर्छ, भुल हुन्छ मान्छेबाट मानिरहेको छु, मैले मेरो गल्ती मानिरहेको छु। अब कसरी यो सुधारतिर लागु भनेर आएको होइन, कम्प्लिकेटेड बनाएर त केही छैन नि त यो कुरालाई मिलाउनुतिर लागु भनेर म पनि मिलाउने आएको, कुरा गरौँ भनेर आएको।
मिलाउने हो।
प्रश्न सोधेँ, यहाँ धेरै मेसेजको च्याट रहेछ, यो हेर्दाखेरि अलिकति उहाँले केयरलेस गरे जस्तो देखिन्छ होइन। उहाँ दुबई पुग्नुभयो है, दुबई पुगेको 3 दिनमा काम लगाइदिन्छु भन्नुभएको रहेछ, अनि 8-9 दिनसम्म उहाँले काम नपाएर भौतारेपछि उहाँले धेरैवटा मेसेज पठाएर सर तपाईँ किन रिप्लाई दिनुहुन्न भन्दा के रिप्लाई दिउँ हजुर भनेर एउटा रेस्पोन्स गर्नुभएको रहेछ। तपाईँको जिम्मेवारी हो कि होइन? आफूले पठाएको मान्छे उहाँ अलपत्र पऱ्यो, 3 दिनमा काम लगाइदिन्छु भनेको 10 दिन भयो, तपाईँले के रिप्लाई दिउँ हजुर भनेर यस्तो जवाब दिने होइन नि सर।
एकछिन सुन्नु न, उहाँ चाहिँ कस्तो भने चाहिँ जस्तै यहाँदेखि उहाँले रेस्पोन्स कमायो भन्नुभयो नि, यहाँदेखि उठ्दाखेरि पनि उहाँ ढिलो उठ्नु भएको है, वास्तविक उहाँ ढिलो उठ्नु भएको। अनि त्यसपछि सर तपाईँको भिजा नि सकिन लागिसक्यो र तपाईँको ऊ पनि उन लागिसक्यो, तपाईँ चाहिँ पैसा चाहिँ फिर्ता लिनु, यहीँ चाहिँ नजानु भनेर पहिल्यै भनिसकेको काम है उहाँलाई चाहिँ।
तपाईँ उतापट्टि फेरि सेफ साइड गर्नुहुँदैछ साथीलाई?
होइन, सेफ साइड
मान्छे गएर फसेर आइरहेको छ, उहाँले के भन्नुभएको?
सुन्नु न, सबै रेकर्ड
पीडितले भन्नुहुन्छ।
जानुभन्दा पहिले भनेको हो, अब यहीँ तपाईँले यस्तो मलाई फर्काउनु भएको छ, उहाँको मलाई केही समस्या हुन्छ कि भन्नुभएको छ। रेकर्डिङ मसँग छ, तपाईँले यति भन्नुभयो
सुन्नु, म तपाईँलाई बाँधिन लागेँ।
तपाईँ नडराइकन खुलस्त भएर तपाईँले के नै पनि टेन्सन लिनु पर्दैन।
उहाँले मलाई भन्नुभएको,
के भनेको थियो, कुन रेकर्ड छ, सम्पूर्ण भन्नुहोस्।
उहाँले मलाई भन्नुभएको यदि तपाईँ जानुहुन्छ भने पैसा चाहिँ फिर्ता हुँदैन, तपाईँको टिकटको पैसा मात्रै फिर्ता हुनसक्छ, अरू हुन्न भनेर उहाँले भन्नुभयो। उहाँले
भनेपछि तपाईँ पनि संलग्न हुनुहुन्छ, तपाईँ यतापट्टि आउनुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्, आऊ भाइ आऊ, धेरै बोलेको आऊ, अनुहार देखा, मास्क खोल न, मास्क खोल, मास्क खोल।
अनुहारै
तिमीले सेफ साइड गर्यो नि होइन, भनेको रेकर्ड तिमीले राखेको ल सरहरू यसो सोध्नुहोस्।
त्यहाँबाट पछि उहाँहरूले त्यस्तो भन्नुभयो, फेरि मैले भने जान्न भनेर,
यो भाइ जान्ने भएर बोलेन नि पछि
जान्न
साथी भयो
नै यस्तो हो, जान्न भने मैले उहाँहरूलाई जान्न भने चाहिँ पैसा पनि मिल्दैन भन्नु होइन, मैले पनि हाम्रो
पीडित मान्छे झुटो छ, तपाईँहरू साँचो छ।
अनि त्यो भनेर यहाँ मैले भने
जाँदाखेरिको प्रक्रिया
प्रक्रियाको कुरा भइरहेछ, प्रक्रिया भए त उता चाहिँ गएर काम भयो। प्रक्रिया
पैसा कहिले दिने अब?
मसँग पैसा छैन, अनि उहाँहरूले
पैसा कहिले दिने अब? भाइ तपाईँ 1,60,000 उसलाई रिटर्न गर्ने हो कि तपाईँले बिहान के भन्नुभयो थियो? तपाईँहरू अभियन्ता भनेको तपाईँहरू देश बनाउनु पऱ्यो हिँड्ने हो कि हामीलाई हाम्रो चरित्र हत्या गर्दै हिँड्ने के बोलेको थियो?
उहाँसँग कुरा भयो।
यहाँ तिमीले के भनेको त्यस्तो भन त? कहिले त्यसो भनेको? बिहान यसो भनेको थियो मलाई, कस्तो रिस उठाएको बिहान मलाई।
यस्तो हो क्या?
म हो त्यो बोलेको, म बिहान
बोल्नुभयो होला, मैले बोल्न पाउँछु पाउँदैन?
तिमीहरूको चरित्र हत्या गरेछ हामीले?
तपाईँको हात
गरेको छ? चरित्र हत्या गरेछ?
हामी चरित्र हत्या गरेको भनेको छैन।
बिहान भनेको के भने भाइ?
उहाँको टिप्पणीलाई ल्याएर हामी यहाँ बुझ्ने कोसिस गर्नु।
कोही नलिएर आउनु रे त, हामी तपाईँ हामी मात्रै भेटौँ भन्दै थियो बिहान।
के हो तरिका?
के होइन, के तरिका?
बिहान भनेको के भन, कोही नल्याएर त्यो हेमराज ज्वाला सोला कोही नल्याएर हामी मात्रै भेटौँ भनेको बिहान हामीलाई।
अभियन्ताले के गर्ने के नगर्ने कुरो त्यो उनीहरू आफ्नो दुनियाँ गरिबका छोराछोरीलाई लुटेर खाने।
तिमीले सिकाउने हो।
ए भाइ, यहाँ सुन, हामी अभियन्ता पनि होइनौँ, मास्क पनि खोला कुरा गरौँ न। हामी अभियन्ता पनि होइनौँ, तिमीहरूसँग हाम्रो सरकार पनि छैन, हामी राज्यसँग नै लडिरह हो। राज्यसँग लड्दाखेरि राज्य भनेको केपी ओली र विद्या भण्डारी मात्रै हुँदैन, राज्यभित्र युवाहरूलाई बेच्ने मान्छेहरू पनि राज्य हो, बुझ्नु नि होइन?
उसलाई फोन गरेर कुन
युवालाई बेच्ने, ठग्ने, दलालीकरण गर्ने। यहाँ सुन, तिमीले जे भन्यौ नि गलत भन्यौ, उसको मेन पावर होइन, कन्सल्टेन्सी हो। र हेर, वैदेशिक रोजगार विभागको निर्देशन हेर, त्यहाँ निर्देशिका हेर, कन्सल्टेन्सीले मान्छेलाई विदेश पठाउन पाउँदैन, नम्बर एक कुरा। नम्बर दुई कुरा, भिजिट भिसामा काम लगाइदिन्छु भनेर मान्छेलाई ललाइ फकाइ गरेर विदेश लिन पाउँदैन। र त्यस्तो गर्ने मान्छे हाम्रो नजरमा दलाल हो है। अहिले त भाइ तिमी सानो सानो पातलो हाम्रै उमेरको अथवा यत्तिकै होला भनेर हामी छलफल गरिरहेछौँ। र दलाललाई चाहिँ त्यो काम के हो भन्ने होइन, ठोक्ने हो। हामीले भनेछौँ, हामीले केपी ओलीलाई त बालुवाटारबाट गलत त्याएर निकाल्छौँ, राज्यको पक्षमा काम गरेन भने विद्या भण्डारी हाम्रा लागि कोही पनि होइन भन्ने मान्छे, अनि तिमीले युवा ठग्दै हिँड्यौ भने भाइ तिमीलाई फुलमाला त हाल्दैनौँ, तिमीलाई त कारवाही हुन्छ, होइन, कारवाही हुन्छ। तर आजको डेटमा के हो भने यो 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 यो
हामीलाई के फलो गर्यो तिमीले?
के फलो गर्यो?
के गर्यो?
मैले जुन देशप्रतिको गर्ने उहाँको हात छैन, त्यसलाई हामी सपोर्ट।
तपाईँहरू अभियन्ताहरू यो गर्दै हिँड्ने हो भनेर किन भनेको
तपाईँ जस्तै
उहाँको मात्र टिप्पणी ल्याएर मात्र बोल्नु भयो नि त, हाम्रो के बुझ्नु?
तिमीहरू ठग्छ भने कसरी तिमीहरूको टिप्पणी लाएर बोल्ने त भन न। उसले कति राम्रो बोलेको थियो, म पैसा रिटर्न गर्छु दिदी, मेरो केही पनि नगर्नु। उसले कति राम्रो
भिलेन खेल्न आयो क्या भाइ, उसले मिलाइरहेको छ।
बिहानभरि यति भेदा खराब गरेको केटाले।
होइन, कुरा मिल्दैछ क्या अब।
म सुनिरहेको छु कि उसले बोलेको।
पैसा ल्याऊ सिद्धि।
उसले कति राम्रो बोलेछ, उसले कति राम्रो बोलेछ।
ल यहाँ सुन, अब यो राज्य व्यवस्थाको कमजोरी हो, राज्य कमजोर भयो। केपी ओली र विद्या भण्डारी नै ठग छन् देशमा, लुटेरा छन् देशका प्रधानमन्त्री मन्त्रीहरू भने अब त्यतिका युवाहरू पनि ठग्ने भइहाले।
पैसा कहिले दिने?
अहिले हो
इन्भोइस पठाइदिन्छु हेर्नु।
कहिले दिने? चेक काट न यहाँ। उसलाई यहाँ बस्न कति गाह्रो छ। सुन न, अघि भर्खर म पैसा अहिले भर्खर दिन्छु भने यो केटाले पैसा निकाल, अघि भर्खर तिमीले पैसा लिएर आउँछु भने यो रेकर्ड सुन न, अघि त्यस्तो भनेको कि भाइ?
पैसा लिएर आउँछु भने होइन, हेर्नु त रेकर्ड
आश्वासन लिएर आउँछु भने
पैसा लिएर आउँछु, त्यो हेमराज ज्वालालाई नल्याउन, हामी मात्रै भेटौँ, बालाजुमा क्याफेमा भेटौँ भनेको
दलाललाई दलालै भनेको। तिम्रो कन्सल्टेन्सी,
पर्दैन।
तिम्रो कन्सल्टेन्सी होइन, सुन, कन्सल्टेन्सी
ठुलो कुरा गर्ने पैसा लिएर
बिहान पैसा ल्याउँछु।
तिमीले अब
उसले कति राम्रो बोलेको उयो भाइ।
भिसामा नि, भिजिट भिसामा कसरी सेटिङ मिलायो, कसलाई पैसा खुवायो भन। भिजिट भिसामा यहाँ एयरपोर्टबाट डाइरेक्ट उठाउनु मिल्दैन, कहाँबाट उठायो?
उसको गल्ती नै होइन कि उसले बोलेको बिहान त।
ऊ भाइले चाहिँ बढी नै बोल्यो, त्यस्तो तरिकाले तपाईँले प्रस्तुत हुने होइन।
तपाईँहरू अभियन्ताहरू देश बनाउने हिँड्ने कि अर्को चरित्र हत्या गर्ने हिँड्ने भन्छ।
तिमीले हामीले माया गरेकाले
हिजो बेलुका भिडियो देखेको कि चरित्र हत्या गर्दै हिँडेर अभियन्ता ज्वाला चौराला र हेमराज थापालाई नल्याउनु, बसेर कुरा गर्नु।
तिमी अहिले आएर सरेन्डर गर्ने कि ठुलो कुरा गर्ने?
1,60,000 दिएको अनि टिकटको
60,000
सुन्नु त, यताबाट जाँदाखेरि टिकट तपाईँले काट्यो कि उसले काटिदियो?
त्यही पैसा
पनि भन्नुभएको छ, यदि जान्नु भने
सुन्नु न, अनि
मैले पहिल्यै निकालेको थिएँ कि यो कुरा पनि, यदि उहाँ जानु हुँदैन भने यत्तिकै यहाँ यस्तो भइरहेको जानु हुँदैन भने ठिक।
ल छोड्दै, इतिहास नभन, तिम्रो कहानी नभन, हिसाब गरेर टिकटको उता कति खर्च भयो?
अस्ति आउँदाखेरि 1700
1700।
त्यो पनि दिनु पऱ्यो नि, उसले ब्याजमा ल्याएको पैसा
कति हुन्छ हिसाब निकाल्दा?
कति हुन्छ?
अहिले 31 रुपियाँ छ, 31 रुपियाँ होइन, 17 3 51 55,000।
नगर न हो युवा, नठग न यार, देश बनाऊ बरु भातै खाऊ,
आउनु बरु भात हामी खुवाउँछौँ होइन,
नगर हामी देश बनाऊ भनिरहेको छौँ, तिमीहरू ठग्दै बस्छौ। कहाँबाट आपसमा
यस्तो भर्खर भर्खरको भाइहरूले यस्तो काम गर्ने यार, यो काम त नि पाउनेहरूले गर्ने।
लडौँ, देश लुट्नेका विरुद्धमा लडौँ न, एमसिसी पारित गर्नेका
तपाईँहरूले त यस्तो गरिदिनु भयो कि यसले ठगेको ढाँटेकै नै हो, अनि हातपात गरिरहनु भएको छ तपाईँहरू।
त्यो त होइन त भाइ,
कसले गर्यो? कसले गरेको छैन?
यहाँ सुन न, तिमीले नि, तिमी त अहिले हामीले लग्यौ भने नि तिमीलाई खरा खानिदिन्छौँ, किनभने तिम्रो एक त कन्सल्टेन्सी
तपाईँ समस्या
समस्या त उठ्छ भाइ।
अर्को कुरा तिमीले भिजिटमा कहाँ सेटिङ गर्यौ, कसलाई पैसा खुवायो, सबै तानिन्छ यहाँ। कसरी पठाउँछ तिमीले
भिजिटमा पुग्यौ चाहिँ कसरी त?
अनि एयरपोर्टमा कसरी छिरायो त मान्छे? अनि अहिले त नेपाल सरकारले जान्दैन नि त, पठाउँदैन नि त, पठाउँदैन।
के भयो? यहाँ
के भनेको?
तपाईँले म किन त्यस्तो
ए बस्न भाइ,
काम भइरहेछ नि, तिमी किन हल्ला गरेर आउँदा उता गएर?
त्यस्तै हामी पछाडि हेर्नु त आँखामै हान्दैन नि त,
हान्नु हुँदैन, आँखामा
हातपात गर्ने।
क्याफेमा आएको मान्छेले हाने होला, तिमीलाई हामी चिन्दैन।
बाहिरको मान्छेले हान्यो तिमीलाई, हाम्रो
चिया खान आएको मान्छेले,
जनताले यहाँ बसेको बसेको जनताले त आक्रोश पोख्छन् भाइ, ठगहरूलाई त लखेट्छन्। हामी के भनिरहेछौँ भने जनताले
सभ्य तरिकाले भव्य तरिकाले सम्मान
यहाँ सुन्नुहोस्, जनताले केपी ओली र विद्या भण्डारीलाई पनि लखेट्छन् भोलि। तिमीले ठग्यौ भनेर जनताले आक्रमण गर्ने प्रयास गरे, अब चाहिँ नगर, यता बस्यो अलि।
तिमी अलिक भुँडी हाम्रो जस्तो भुँडी सुँडी लागेको
गऱ्यो भने आक्रमण गर्दैन। जनताले त कुट्छन् भाइ, लखेट्छन् भोलि।
मान्छे होइन, तिमी यो कुरा पनि याद गरेर यहाँ खाजा खान आएको मान्छे उनीलाई कुरा बुझेन।
हामीले कपास त दिएन आँखा पुछ्नलाई।
हामी चिन्दैन फेरि।
खैर त्यो छोडिदेऊ। अब
गल्ती स्वीकार मिलाऊ, आइन्दादेखि यस्तो काम नगर भाइ। तिमी यस्तो युवा मान्छे होइन, देश बनाउनु होइन, यस्तो मलाई मान्छे बेच्ने काम नगर। तिमीलाई अहिले लगेर कोचा दियो है हनुमान ढोका भने
आफै चाहिँ विदेशमा फस्यो भने तिमीलाई कुनै रिस्पोन्स गरेन भने के अर्थ पहिलोचोटि विदेश गयो भने?
अनि
त्यो कहाँ हो कहाँ हो केही पनि थाहा छैन, न भाषा बुझिन्छ न के हो। यहाँबाट 1,60,000 ऋण काढ्यो घरमा, ऋण मागेर पैसा दियो भाइ।
आलु किन बरु बेच 20 रुपियाँ 20 रुपियाँ भनेर बात खतम।
बरु हामी पनि किनेर खान्छौँ।
जाँदाखेरि उहाँले चाहिँ उहाँको पनि गल्ती छ, मैले उहाँलाई पनि
अहिले चाहिँ तिमी ट्र्याकमा आयो क्या, सही ट्र्याकमा।
त्यो होइन, त्यो कुरै नगर्नु न, त्यो कसरी आयो मैले उहाँलाई भनेको छु क्या।
मसँग चाहिँ ठुलो कुरो नगर, मेरो रिस फेरि यहाँ कसैले छेक्न सक्दैन। म त यो भित्रसित भर्खर उता फ्याँक्दिन्छु।
मैले कुरा गर्न खोजेको
कुरा होइन क्या भाइ, तिमीले
जाँदाखेरि
भाइ 27 दिनसम्म खाना छैन, बस्न छैन, कहाँ जागिर गर्ने एयरपोर्टमा लिन आउँदैन मान्छे।
अहिले पैसा छैन भने पनि भाइ होइन, पैसा दिने के आधार हुन्छ?
अघि नै हामी पैसा दिन्छौँ, हामी लिएर आउँछौँ भनेको बोलै तँ पनि लाटो रहेछ।
पैसा दिन्छु भनेर
तँलाई भनेको हो के भन न।
अडियो रेकर्डिङै छ, उहाँले पैसा दिन्छ जति लाग्छ भने मैले मलाई दिनु भन्थ्यो।
उसलाई भनेको हो के
1,60,000 थियो अनि प्लस अब
चेक काटिदिनु ल, अहिले ल्याउन त्यो उल्लु बनाइसक्यो।
अनि तपाईँ सुन्नु न, तपाईँले युवालाई
चेक बाउन्स हुन्छ है, त्यो हुँदैन चेक।
भए पनि यहाँ आएपछि कम्तीमा एउटा चेक
ल्याउँदैछ, अझै दलाली गर्दैछ यार। अहिले यत्रो अभियन्ता
एनआइसीमा लिएर हिँड्नु न, एनआइसी लगिदिनु त बाबा।
हामीले अनावश्यक चाहिएको बढी पैसा पनि मागेको छैन।
हिसाब गरेर 1 रुपियाँ बेसी दिने।
परेन। ट्याक्सी चढेको पैसा
यही कामको लागि
मान्छेहरू पठाउँदा आफू पनि त्यसरी फसिने रहेछ भन्ने कुराको पाठ तपाईँले सिकेर आइन्दा अब यहाँ हुन त यो भिजिट भिसामा पठाउने उहाँ मात्र पहिलो होइन, उहाँले पनि ठुल्ठुला बडे बडे दलालहरूलाई हेरेर उहाँले पठाउनु भएको हो नि त।
तपाईँले अहिले मिडियामा छ होइन, एयरपोर्टका दलालहरू छन् नि, एयरपोर्टभित्र सरकारी कर्मचारी दलाल, त्यहाँ सेटिङ मिलाउनु कति खुवाउनु भएको छ तपाईँको? ऊ आँखाले भनिरहेछ, हात्ती हात्ती देखिरहेछ।
एयरपोर्टमा गएको छ
यो सुन न, मैले एउटा कुरा सुनेको होइन, एयरपोर्टमा नि जस्तो त्यो मान्छेहरू लिँदाखेरि एयरपोर्टको मान्छेलाई पैसा दिनुपर्छ अरे।
खान्छ अलिकति
अहिले सुन न भाइ, भिजिट भिसामा त्यहाँ क्वारेन्टाइन बसाउँछ, अर्को गर्छ, त्यो छैन नि अहिले त। कोरोना छ, एक महिना के अरे क्वारेन्टाइनमा बसाउन भन्छ, नर्मल मान्छे जानै पाएको छैन यार। के छ भन त प्रोसेस यसो भन्दै त्यत्तिकै उडाइदिन्छ कोरोनाको बेला।
टिकट काटेको,
अझै भोलिरहेको
पैसा ल्याऊ भयो कि
सिधा कुरा गर।
ठिक छ, नर्मल्ली त्यो प्रोसेस पनि एयरपोर्टभित्रको पनि बताउनु न।
डलर एक्सचेन्ज गरेको, भाउचर एक्सचेन्ज गरेको, कोरोना टेस्ट गर्नुभएको उहाँ आफैले गएर नर्मली उठ्नुभयो।
सिधा कुरा गर्न
जस्तो एयरपोर्टमा नि मान्छेलाई पुर्याउन, भित्र छिराउन 1 लाख जति दिनुपर्छ भन्छ नि, अनि 1,60,000 चाहिँ तिमीले के को लियो?
के गरेर 1,60,000
के को लिएको? भिजा टिकट भने के हो?
टिकट बनाइदिएको छु।
तिमीलाई म हिसाब भन्ने भाइ, वान वे टिकटको म्याक्सिमम टु वे टिकटको म्याक्सिमम 45,000 हो।
टिकट काटेको सर,
त्यो त
तिम्रो भिसाको 5,000, 50,000, तिमी 10,000 कमिसन ल्याऊ, 60,000, 1 लाख त बेसी लियो त।
उनीहरूलाई पे गरिदिएको छु, जसले कम्पनीले जब लगाइदिन्छ भनेको थियो त्यो कम्पनीमा पे गरिदिएको छु मैले बाँकी।
तिमी त सजिलो पैसा तिर्दै उता कम्पनीबाट पैसा दियो, सकियो।
त्यही भनेको मैले
त्यही भनिरहेको छ तिमीले पनि।
दाइ त्यही भन्दैछ, तपाईँले जे भन्नु त्यही।
लम्बा चक्ला कुरा नगरौँ, यसो गरौँ, एउटा चेकमा उसको नाममा फलानु डेटमा कहिलेसम्म दिने, 5 दिनको 6 दिनको अगाडि गर।
उहिले साट्छ। कहाँ छ 6 दिन अहिले साट्छ।
हिजो एयरपोर्टबाट फोन गरेर तिमीले फोनै काट्यौ क्या?
घरबाट चाहिने पैसा चाहियो नि
खाना पनि यहाँ कहाँ कहाँ पैसा छैन।
भोलि फेरि खोज्न कहाँ जाने? अहिले सँगै जाउँ ब्याङ्कमा निकालेर।
1000 रुपियाँ
अनि उसलाई त टेन्सन भयो नि, त घर जानुपर्छ उसलाई।
तिमीलाई देखेर हामीलाई दुःख लागिरहेको छ, माया लागिरहेको छ, तर यस्तो किन काम गर्छौ कि?
जानी ठगेको होइन तिमीले पनि, अब यसो काम
कमाउने चक्करमा तिमीले गर्यौ, पढ राम्रोसँग, राम्रो काम गर, इमान्दारिताबाट गर। आज हेर त कस्तो दलदलमा फस्यो।
बर्दियातिर त जग्गा हुन्छ, खेतबारी हुन्छ, धान उब्जिन्छ।
ल भोलिबाट आऊ, मेरो पसलमा काम दिन्छु, 25,000 महिना तल।
अर्को झापड
काम गर।
होइन,
सबै चिज हुन्छ नि, खेतीबारी गरौँ होइन, कृषि उत्पादन गरौँ, सबै चिज गरौँ, सबै चिज गरौँ न होइन।
र यहीँबाट हामी भन्न चाहन्छौँ, सम्पूर्ण दलाली गर्ने व्यक्तिहरूलाई, सम्पूर्ण मेन पावरलाई होइन, कथित मेन पावरहरू भिजिट भिसामा यसरी इलिगल तरिकाबाट पठाउने ती कथित दलालहरूलाई यस्तो हालत बनाउनु नपरोस्। एउटा युवा हो, हामीलाई माया लागेको छ, हामीलाई पनि दुःख लागिरहेको छ, तर के गर्ने? कसैलाई अलपत्र बनाएको छ, कसैको पैसा डुबेको छ।
चेक बनाइदिनु एउटा घर, तपाईँको चेक सिद्धियो भने एनआइसीमा गएर एउटा
अनि उसलाई होइन, उसलाई अलिअलि खर्च दिएर तिमीले घर पठाइदियो, घर जान्छ।
उहाँलाई घर जाने खाने बस्ने व्यवस्था म गर्छु।
चेक दिएर होइन, यति दिनभित्र पैसा दिन्छु भन।
उसँग जान्छ त
चेक छैन तिमीसँग अहिले?
म केही गर्दैन,
होइन,
लगेर तिमी होइन, रिसको झोका होइन, रिसिएको भएको हुनसक्छ, मनमुटाव हुन सकेको हुन्छ भित्रभित्रबाट, लगेर जे पनि हुनसक्छ।
यता सुन्नु भाइ, चेक दिनु अनि भोलि उसलाई
चेक दियो, उताबाट आएको टिकटको पैसा दियो भन।
भाइ यार सुध्र न यार, सुध्र जिन्दगीमा यार, अरू ठुल्ठुला राम्रो काम
ओइ तिम्रा यसो अनुहार हेर नि, तिमी निकै उता मराठी फिल्मको हिरो जस्तो देखिन्छ। काम चाहिँ के गरेको दलाली?
सुन्नु, अब 1700 त्यो खर्च भएको छैन, 1,60,000 प्लस 1700को जोडेर
गाडी साडी काट, जेल सेल लगाऊ।
55,000 त।
55 र 17 2,15,000।
2,15,000 टिकट।
त्यो नाम पनि के लेख्या? पेशालय।
पेशालय ठग्ने पेशालय खोल्ने यार तिमी। शौचालय खोला बरु 5-5 रुपियाँ आउँछ त्यहाँबाट, 10-10 रुपियाँ आउँछ। पेशालय भन्छ, शौचालय खोलेन बरु।
लाजै लाग्न थालिसक्यो यार भाइ, के काम गर्छु, के काम गर्छु?
बर्दियाको त नामै बर्बाद गरिदियो त्यहाँ।
तपाईँले अघि अलिकति ल, उहाँले अघि अलिकति अघि के भनिराख्नु भएको थियो नि, म अलिकति असुरक्षित हुन्छु कि म मिडियामा जाँदाखेरि मलाई भोलि केही गर्छन् कि भनेर उहाँ भनिराख्नु भएको थियो। यसको रेस्पोन्स तपाईँले लिनुपर्छ। तपाईँ के भन्नुहुन्छ उहाँलाई? केही हुन्छ कि?
हाम्रो तर्फबाट केही छैन उहाँलाई।
हाम्रो तर्फ होइन, तपाईँको टिमबाट फेरि कसैले उहाँलाई केही यहाँ काठमाडौँमा गर्यो भने यसको सम्पूर्ण जिम्मा तपाईँको नाममा जान्छ।
त्यसको जिम्मा
बुझ्नुभयो होइन? अहिले तपाईँलाई यहाँ अहिले हामीहरूले क्यामेरामा सुन्नुहोस् सर, हामीहरूले क्यामेरामा कैद गरिराखेका छौँ। उहाँलाई काठमाडौँ बसिन्जेल अथवा उहाँको घरमा जाँदा पनि कसैले छोयो भने, दायाँ बायाँ गर्यो भने त्यसको रिस्क तपाईँले लिनुपर्छ। किन भन्दाखेरि उहाँ डराइराख्नु भएको छ, म यसरी मिडियामा आउँदा मलाई भोलि केही हुन्छ कि भनेर पनि हामीहरूलाई भन्नुभएको थियो।
ल यसो गर ल, अब यसो गर, अब तिमी पनि तिम्रो चेहरा हेर्दाखेरि माया लाग्यो है, त्यो घर पठाइहाल होइन। मेरो हात फेरि हिजोदेखि म रातभरि निद्रा नलागेर बालो हिर्काउँदै बसेको। यहाँ सुन, यहाँ सुन, अरू धेरै पर्दैन, 1,60,000 पेमेन्ट गरिदियो। उठ उठ,
1,60,000।
अब त छोडिदियो, तिमी पनि नगर।
चेक त अहिले फेरि त चेकमा झुल्याउने काम छैन।
अहिले जाने ब्याङ्कमा। अब तिम्रो माया लागेर हो, मेरो जस्तो भुँडी भयो भए म अघि यहाँभित्र
घर पठाउने खाना खाने
चेक फेरि राम्रोसँग हेर नि, डुप्लिकेट चेक हुन्छ। चेक हो भाइ, चेक राम्रोसँग हेर नि, डुप्लिकेट चेक हुन्छ। मेरो 25 लाख यस्तै भाइहरूले खाइदियो।
अनि कहाँ जान्छ हौ बिचरा यिनी?
यहाँनिर एनआइसी कहाँ छ, निवेदन दिएर बनाइहाल्छ चेक जाऊ।
त्यही त 2,15,000।
दियो भने काउन्टर चेक
बेला बनाउँछ होइन, इमर्जेन्सी।
टिकटमा आउँदा
टाइम कति छ?
चेक नभए पनि पैसा
1,60,000 त्यतिको आउँदाखेरि
चेक नभए पनि पैसा झिक्न मिल्छ।
अब तिमी पनि चुप लाग, 160 ऊ पनि तिम्रो भाइ
चेक नभए पनि पैसा झिक्न मिल्छ अरे, पैसा झिक्ने भइहाल्छ।
झिको झिको दिइहालौँ म, अलिअलि पठाइहालौँ।
माया लागेर।
ल ल हिँड।
कहिले पनि त्यस्तो खाले काम गर्नु हुँदैन। हामी सम्पूर्ण नेपालीहरू हौँ।
राम्रो काम गर, काम खोजिदिनुपर्छ भने हामी खोजिदिन्छौँ भाइ, दलाली काम चाहिँ नगर।
इलिगल तरिकाबाट कसैलाई पनि
त्यो होइन। आज
जाने बेला पिर्दैन बुझ्न पर्ने।
ए बाबु जाऊ गाडी लिएर आउनु।
हामी सम्पूर्ण दलाललाई पनि चेतावनी दिन चाहन्छौँ, कसैले पनि कसैलाई पनि फसाउन पाइँदैन। यसरी नेपालीले नेपाली।
पुरुषोत्तमजी के छ, गल्ती गरेर रियलाइज गर्नुभयो?
यहाँ उहाँलाई केही अर्को उपदेश गर्नु, यहाँ आएर यहाँ अगाडि बसेर
सुन्नु न, एउटा अनिल विक भन्ने भाइ दुबईमा 27 दिन अलपत्र परेर ऊ हिजो मात्रै काठमाडौँ आइपुगेको थियो। उसलाई दुबई तपाईँले पठाउनु भएको रहेछ, आज तपाईँ आएर गल्ती भयो भनेर स्वीकार गर्नु भएको छ होइन? के भन्नुहुन्छ अब अन्तमा भन्नुहोस् त?
ठिक छ, अब उहाँको समस्या समाधान गरौँ होइन।
पैसा फिर्ता दिनुहुन्छ?
पैसा फिर्ता दिने नै भनेको।
आजै दिनुहुन्छ नि?
चेक दिन्छु म उहाँलाई।
अहिले दिनुहुन्छ?
चेक दिन्छु।
तिमीसँग अहिले कति छ त्यसलाई भाइलाई 10-20 हजार दिएर पठाउनु खर्च।
उहाँलाई घर जाने खर्च म व्यवस्था गरिदिन्छु।
यसो गर्ने, घर जाने खर्च व्यवस्था गरिदिने र चेक दिने आजै भाइको हातमा, नत्र भने
अबदेखि यस्तो गैर कानुनी काम गर्नु चाहिँ गर्नुहुन्न पुरुषोत्तम भाइ? अबदेखि यस्तो गैर कानुनी काम गर्नु चाहिँ गर्नुहुन्न?
दिदीले केही भन्छु भन्दै हुनुहुन्थ्यो, ठिक छ दिदी, यता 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 हेर्नु, यहाँ दिदीले के भन्दै हुनुहुन्छ?
तपाईँ जस्तो युवाले यस्तो गरेर ठग्न थाल्नुभयो भने भोलि गएर देश बनाउनु हुन्छ कि तपाईँले त्यस्तो ठगेर काम गर्नुहुन्छ? बिचरा उहाँलाई कति गाह्रो भयो होला भन्नुहोस् त तपाईँले।
हामीले अलिक
हजुरले माफी माग्नुहोस् र चेक दिनु सकिहाल्छ।
गल्ती भयो, गल्ती रियलाइज गरेको छु मैले। उहाँलाई पठाइदिनु।
त्यो भाइले भाइ जाउ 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 जाउ
खै त्यो भाइ यता।
एनआइसी ब्याङ्क बानेश्वर ब्रान्चबाट अब अनिल विक भाइले चेक पाउँदैछन्।
यो कतिको पैसाको हो भने
यो 18 तारिक इन्डियाको
18 तारिक रहेछ। यो 1,60,000को चेक दिनुभएको छ है। यो अनिल विके भाइको नाममा 1,60,000 ओन्ली है। फोटो पनि लिन सक्नुहुन्छ हजुरहरूले।
18 गतेसम्म पैसा
18 गते ब्याङ्कमा जानु।
18 गतेसम्ममा चाहिँ उहाँले ब्याङ्कमा गएर यो 1,60,000 निकाल्न सक्नुहुन्छ है।
कहाँ 5 गते होइन, 7 गते होला।
आज 5 गते भयो।
आज 5 गते हो।
अब उहाँलाई नेपालगञ्ज जानको लागि खर्च व्यवस्था गर्नुहुन्छ?
तपाईँलाई के हुँदैन कि टेन्सन नलिनु त्यस्तो।
होइन, बस्नुको लागि त समस्या भएन, आज उतै बस्छन्। अब भोलि जाने बेलामा तपाईँहरू कसरी हुन्छ कम्युनिकेसन गरेर उहाँलाई गन्तव्यसम्म पुर्याउने काम गरिदिनु। तपाईँले चाहिँ भाइ यो चेक चाहिँ 18 तारिकभित्रमा निकालिसक्नु पऱ्यो है। 18 तारिक तपाईँ जानु, 18 गतेपछि, ए 18 गतेभन्दा अगाडि जानुभयो भने पाउनु भएन।
18 गतेपछि,
18 गतेभन्दा पछि
18 गते गयो नि, 18 गते गयो,
1,60,000 तपाईँले पाउनुहुन्छ है त। ल तपाईँ हस्तान्तरण
यो भनेको पैसा पाउने सर है, यो चेक पाउनु र पैसा पाउने
के भन्नु छ?
भन्नु त अब यस्तै हो, मलाई यस्तो यहाँ तनाव भएको छैन, अरूलाई यस्तो नहोस्, जसरी मलाई फसाइयो त्यसरी अरू नफसाइयो।
फसा होइन हजुर, त्यस्तो नगर्नु न, फसाइयो भनेर।
जस्तै हिजो एयरपोर्टमा आउँदा तपाईँ रुँदै आउनु भएको थियो, 24 घन्टा नबित्दै तपाईँको हातमा चेक परेको छ, तपाईँलाई विदेश पठाउने उहाँ सापकोटा भाइ अहिले सँगै हुनुहुन्छ होइन, कस्तो फिल भएको छ, के भन्नुहुन्छ ज्वालाजीहरूले जुन मेहनत गर्नुभएको छ?
उहाँहरू सबैलाई म एकदमै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको सहयोगले नै म अहिले यो सफल हुन पाएँ। यदि उहाँहरूसँग म कन्ट्याक्ट हुन्थेन भने सायद मेरो सास त नभएर लास हुन्थ्यो होला सायद होइन। अब त्यही म यति भन्न चाहन्छु कि मलाई जसरी यो भएछ अरू आउने र जाने साथीहरूलाई यस्तो नहोस्, उहाँहरू चाहिँ यस्तो नगरौँ भन्न चाहन्छु।
त्यो भन्न चाहँदै अनि फेरि उहाँ पुरुषोत्तम भाइ पनि भर्खरको युवा हुनुहुन्छ, उहाँहरूले ठुल्ठुला दलालसँग लड्ने हो, भ्रष्टाचारीहरूसँग लड्ने हो, आफ्नै उमेरको युवालाई अब मैले किन यस्तो गरेछु भन्ने त उहाँलाई पनि पऱ्यो। उहाँले मैले जानी जानी यो काम गरे होइन, अबबाट म यस्तो काम गर्दिनँ भन्ने प्रतिबद्धता पनि उहाँ भाइले पनि व्यक्त गर्नुभएको छ। उहाँलाई पनि एक दुईवटा कुरा सोधिदिनु होला होइन। अब यो पैसा लिनु र दिनु मात्र होइन कि यो समस्यालाई चाहिँ कसरी हुन्छ, यो हुनै नदिनतर्फ चाहिँ हामी तपाईँ हामी जस्ता युवाहरूले चाहिँ एकजुट भएर लाग्नु पऱ्यो क्या। उहाँले पनि अब विचार गर्नुभयो नि त, सोच्नुभयो यत्रो लफडा पर्दो रहेछ, मेरो मिडियामा आयो, पैसा पनि तिर्नुपर्ने भयो, आखिर के का लागि त यो सब, यो गरेर त केही पनि पाइएको छैन होइन। ल भन्नु पुरुषोत्तम भाइ आफ्नो विचार राख्नु न।
अलिकति थोरै, किनकि यो समस्या देखियो होइन, समस्या समाधानको प्रक्रियामा आइसकेको छ होइन। जुन 18 गतेको चेक दिनुभएको छ, 18 गते साटिन्छ नि होइन, जम्मा गरिदिनुहुन्छ नि पैसा साटिन्छ। हजुर।
ल हस्, धन्यवाद सबैजनालाई। हस्।